नगर विकास कोषको भूमिकालाई अझै प्रभावकारी बनाउनु पर्नेमा नगरपालिकाका जनप्रतिनिधिहरूले जोड दिएका छन्। आर्थिक स्रोतको अभावमा पूर्वाधार क्षेत्रमा लगानी बढाउन नसकिएको बताउँदै नगरपालिकाका प्रमुखहरूले लगानी बढाउनका लागि कोषको भूमिका महत्त्वपूर्ण हुने बताएका हुन्। नगर प्रमुखहरूले नगरपालिकालाई दिँदै आएको 7% ब्याजको व्यवस्थालाई केही घटाउनु पर्ने सुझाव दिँदै पूर्वाधार क्षेत्रको विकासमा कोषले योगदान दिन सक्ने विश्वास व्यक्त गर्नुभयो। नगर प्रमुखहरूले नगरपालिकालाई दिँदै आएको 7% ब्याजको व्यवस्थालाई केही घटाउनु पर्ने सुझाव दिँदै पूर्वाधार क्षेत्रको विकासमा कोषले योगदान दिन सक्ने विश्वास व्यक्त गरेका छन्। नगर विकास कोषद्वारा सहरी पूर्वाधार, प्राथमिकता र वित्त व्यवस्थापन सम्बन्धी एकदिने कार्यशाला गोष्ठीमा सहभागी 253वटा नगरपालिकाका जनप्रतिनिधिहरूले कोषले हाल कायम गरेको ब्याज दरको दायरा घटाउनु पर्नेमा जोड दिएका छन्। नगरपालिकाहरूले माग अनुसार प्राथमिकतामा राखेको खानेपानी, बस पार्क, सभाहल लगायतको क्षेत्रमा कोषले ऋण उपलब्ध गराउँदै आएको छ। नगरपालिकाभित्र हुने पूर्वाधार निर्माणको क्षेत्रमा कोष लगानी गर्न तयार रहेको बताउँदै नगर विकास कोषका कार्यकारी निर्देशक विनोद प्रकाश पण्डितले प्रतिफल दिने योजना ल्याउन जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभयो।
सहरी पूर्वाधार बनाउने प्रमुख जिम्मेवारी अहिले स्थानीय तहको रूपमा तपाईहरूको नेतृत्वमा रहेको छ। जुन कुरा अहिले आजको हाम्रो राष्ट्रिय इकोनोमी, राष्ट्रिय अवस्थाले हामीलाई केही गम्भीर अवस्थामा पनि लिएर आएको छ। बजेट अभावदेखि धेरै कुरा छन्, गर्नुपर्ने काम धेरै छ, तर अभाव पनि धेरै छ। यो बीचमा पनि यही अवस्थामा हामी के गर्न सक्छौँ, आजको यही सिचुएसनमा पनि अलिकति इफिसियन्सी बढाउन सक्छौँ भनेर नगर विकास कोष जो चाहिँ सङ्घीय सरकारको निकाय रहेर, सङ्घीय सरकारको मातहत रहेर सम्पूर्ण नगरपालिकाहरूसँग सहकार्य गर्न चाहन्छ। हामीले सहकार्य गर्ने बाटाहरू के के हुन सक्छन्, कुन कुन क्षेत्रमा हामी सहकार्य गर्न सक्छौँ। यसको मुख्य उद्देश्य सहरी पूर्वाधारका आयोजनाहरूमा वित्तीय लगानी जुन चाहिँ ऋण तथा अनुदान हुनेछ तथा सँगसँगै यो पूर्वाधारका क्षेत्रमा प्राविधिक सहयोग प्रदान गर्ने यसको मुख्य उद्देश्य छ र सहरी पूर्वाधार विकासमा नेतृत्वदायी दिगो वित्तीय मध्यस्थकर्ताको रूपमा स्थापना हुने, विशेष गरी इन्फ्रास्ट्रक्चर ब्याङ्क बन्ने र यो एकदमै सस्टेनेबल ब्याङ्क बन्ने हाम्रो दूरदृष्टि छ। हाम्रो आजको हिसाबले हेर्ने भने इक्विटी हाम्रो आफ्नै लगानी, सरकारको लगानी 7 अर्ब 22 करोड छ भने हामीले अहिले परिचालन गरिरहेको ऋण हाराहारी 13 अर्ब 57 करोड छ। अहिले 2 अर्ब 50 करोड अनुदान प्रवाह गरिसकेका छौँ। यो चाहिँ कोषको अवस्था हो भने सँगसँगै यो कोषको पुनर्संरचना जुन अहिले हामीले प्रस्तावित ऐनमा छ, पुनर्संरचना बमोजिम हाम्रो चुक्ता पुँजी नै 20 अर्ब पुग्ने र अधिकृत पुँजी 50 अर्ब पुग्ने गरी तपाईँहरू सम्पूर्ण चाहिँ स्थानीय तहहरूको, स्थानीय सरकारहरूको सेयर लगानीमा रहने गरी हामी स्ट्रक्चर गरेका छौँ। हाम्रो कोषको अहिलेसम्म कामको भौगोलिक स्थितिले हेर्ने भने विशेष गरी दुईटा क्षेत्रमा हामी बढी काम गरिरहेका छौँ, नगरपालिकाका क्षेत्रमा र खानेपानी उपभोक्ताको क्षेत्रमा। अहिले यो सँगैको नेपालको नक्सामा देख्न सकिन्छ, हाम्रो लगभग उपस्थिति त्यो नक्सामा डट लगाइएको उपस्थिति हो। 93वटा नगरपालिका र 112वटा खानेपानी उपभोक्ता संस्थासँग हामीले काम गरिरहेका छौँ।
कार्यक्रममा परियोजना छनौट र नगरको पूर्वाधार निर्माणमा वित्तीय लगानी सम्बन्धी विषयमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले आफ्नो प्रस्तुति दिनुभएको थियो। उहाँले नागरिकहरूलाई सेवा दिने खालका योजना छनौट गरेर लगानी गर्नुपर्नेमा जोड दिनुभयो।
रिटर्न नआउने ठाउँमा पैसा हाल्नु भनेको रियल्ली रियल्ली समस्या हो है। त्यो चाहिँ सरकारबाट सिक्न सक्ने ठाउँमध्ये एउटा चाहिँ यो के भने सरकारको फेलियरबाट सिक्न सक्ने ठाउँ। मैले अघि खानेपानी प्रोजेक्टहरूको पनि मैले एक्जाम्पल दिएँ होइन। अर्को चाहिँ बस पार्कहरूको अनुभव मिक्स मात्रै भइरहेको छ। बस पार्कबाट हामीले रिटर्न जति प्रफिट निकाल्न सक्ने हो त्यो भएको छैन। मेयर साहबहरू, तपाईँहरू सबैको एकदमै ठुलो जिम्मेवारी छ, हामी मन्त्री सचिव सबैको, कि यो फेयर रूपमा चाहिँ अगाडि बढोस् होइन। र इन्कम निकाल्ने, यसलाई सस्टेनेबली रन गर्नु पनि इम्पोर्टेन्ट छ। तपाईँको खोल्तीमा पैसा नगरे इन्डिरेक्टली गएको हुन्छ कि यो प्रोजेक्टहरूबाट। तपाईँको होइन सभा हल, तपाईँले चाहिँ यदि राम्रोसँग चल्ने सभा हल तपाईँको जग्गाको छेउबाट गइरहेको छ भने तपाईँको जग्गाको भ्यालुएसन ल्वात्तै बढाइ हुन्छ, त्यो एभ्रीबडी नोज that होइन। डिरेक्टली तपाईँको खोल्तीमा नजाला, तर तपाईँले विभिन्न तरिकाले आफ्नो ठाउँको कमर्सियल भ्यालु बढाउन सक्नुहुन्छ होइन, आफ्नो लाइफ बेटर बनाउन सक्नुहुन्छ। त्यही भएर त्यो यदि केही सीमित वर्गले चाहिँ बेनिफिट गरेको छ भने त्यसले चाहिँ प्रफिटमा चल्नुपर्छ भन्ने प्रिन्सिपल चाहिँ तपाईँले सेट गर्नुपर्छ त्यसमा।
त्यसैगरी सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक एकराज अधिकारीले आधुनिक र व्यवस्थित सहर निर्माणका लागि जग्गा एकीकरण आयोजना महत्त्वपूर्ण कडी भएकाले नगरपालिकाहरूले यस खालको योजनालाई प्राथमिकता दिनुपर्ने धारणा राख्नुभयो।
अहिले हाम्रो सहरमा हामीलाई भनेको ठाउँमा चाहिँ जग्गा भएन, हामीलाई जहाँनिर पूर्वाधार चाहिएको छ त्यहाँ जग्गा भएन। त्यसले गर्दाखेरि हामी कहिले चाहिँ खोलाको किनार, कहिले चाहिँ भिरको डिलमा हाम्रा पूर्वाधारहरू गए। यसले गर्दाखेरि कसैलाई पनि पाएको भएन, त्यो चाहिँ दिगो पनि भएन। त्यस कारणले मान्छे जहाँ छ त्यहाँ पूर्वाधार चाहिन्छ, त्यसको लागि जग्गा निकाल्नुपर्छ। भनेपछि यो कुरा चाहिँ एउटा चाहिँ आजको चाहिँ यो मेरो प्रेजेन्टेसनको क्रक्स चाहिँ यही हो। सहरमा हजुरलाई कहाँ चाहना छ त्यहाँ जग्गा निकाल्ने उपाय भनेको ल्यान्ड फिलिङ नै हो, त्यो बाहेक अरू उसमा हामीसँग अहिले छैन। त्यस कारणले अहिले हाम्रो सिचुएसन चाहिँ एकदमै अनप्लान भयो, डिस्पर्स भयो, कनेक्टेड भएन, सिस्टममा आएन। यसलाई चाहिँ हामी कसरी प्लान गर्ने, कनेक्टेड बनाउने, सेफर बनाउने, इन्क्लुसिभ बनाउने भन्ने यावत इस्युहरूको छ। र यसमा विचार गर्नुपर्ने दुई तिनवटा कुरा हुँदो रहेछ। हाम्रो संविधानले पनि भनेको छ। एउटा चाहिँ हामी चाहिँ के भने सबै कानुन र मापदण्ड एउटै बनाइयो, हिमाल तराई पहाडमा भने त्यसले काम गर्दो रहन्छ। र हामीले चाहिँ एकीकृत बस्तीमा फेल भएको कारण एउटा के भने हामी सहरी विकासको बस्ती विकास सम्बन्धी मापदण्ड हामीले चाहिँ गाउँको चाहिँ एकीकृत बस्तीमा लागू गर्दाखेरि त्यहाँ काम लागेन।
नगर विकास कोषका वातावरणविद डाक्टर विजय थापाले आयोजना मूल्याङ्कन प्रक्रियाको विषयमा प्रस्तुति दिँदै प्रतिफल दिन सक्ने आयोजना छनौट गर्न सके मात्रै लक्ष्य अनुसारको प्रतिफल दिन सक्ने बताउनुभयो।
मुख्यतः चाहिँ के भने त्यो आयोजनाको चाहिँ सान्दर्भिकता चाहिँ कतिको छ त, त्यो आयोजना चाहिँ साँच्चीकै लगानी गर्न योग्य छ कि छैन। अनि नगरपालिका अथवा चाहिँ जो ऊ हो त्यसको चाहिँ आपदिक योजना अथवा चाहिँ गुरु योजना त्योभित्र चाहिँ त्यो आयोजना चाहिँ परेको हुनु पर्यो। अनि त्यो परिसकेपछि के भन्दा त्यो फेरि हामीले अर्को पनि आवधिक योजनाहरू भनेको पनि अद्यावधिक गर्न मिल्ने भएको भएर त्यो आयोजनालाई चाहिँ त्यसभित्र समावेश गर्न चाहिँ खासै ठुलो इस्यु चाहिँ होइन, यहाँहरूले त्यो पनि गरिदिनु होला। अनि परियोजनाको चाहिँ कानुनी उपयुक्ततामा चाहिँ हाम्रो भवन नियमावली चाहिँ त्यसले पालना गरेछ कि छैन त्यो प्रोजेक्टले होइन, भवन संहिता मापदण्डहरू अनि त्यो कुराहरूलाई चाहिँ हामीले त्यो एसेस गर्ने हो। वातावरणीयमा चाहिँ हामीले के गर्छौँ भने नियमावलीमा चाहिँ जुन वातावरण संरक्षण नियमावली हामीले पनि त्यही फलो गर्ने हो, त्यसमा चाहिँ तपाईँको अनुसूची 1 2 3 मा आएको आयोजनाहरू छ भने यो प्रतिवेदनहरू चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ हामीले खोज्छौँ उनीहरूलाई।
कार्यक्रममा सहरी पूर्वाधार विकासमा कोषको भूमिकाको विषयमा विज्ञहरूबीच समूहगत छलफल समेत भएको थियो। छलफलमा सहरी विकास मन्त्रालयका सहसचिव पद्मकुमार मैनाली, पूर्व सचिव केवल भण्डारी र तारकेश्वर नगरपालिकाका नगर उपप्रमुख सिर्जना बुर्लाकोटी अर्यालले आआफ्नो धारणा राख्नु भएको थियो।
नगरपालिकासँग केही लेभलको रिसोर्स भएको कारणले चाहिँ आयोजना सेलेक्सन र त्यो सेलेक्सन पछिको कार्यान्वयनको स्थितिमा यो दुई तिनवटा कुरालाई चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई अहिले। अब तर पनि अब यो कस्तो भने पहिला चाहिँ स्ट्रक्चरलाई ब्यालेन्स गर्ने भन्नाले त्यो पूर्वदेखि पश्चिमसम्म सबै नगरपालिकाहरूमा लगानी हुँदै गयो, उत्तरदेखि दक्षिणसम्म लगानी हुँदै गयो। हिमालमा चाहिँ हामीले 10वटा सहरहरू रिकगनाइज गऱ्यौँ, यो यो ठाउँहरू हो भनेर मध्य पहाडीमा रिकगनाइज गऱ्यौँ टु मेक it balance. तर अब यो प्रणाली ठिक गर्ने भन्यो भने चाहिँ यो प्रणाली चाहिँ अब हामी पनि सिक्दैछौँ, भर्खरै मङ्सिरमा मात्रै पास भयो। त्यो प्रणाली चाहिँ नेसनल लेभलमा केही केही कुराहरू रिकगनाइज भइसकेका पनि छन्। अब त्यसलाई प्रदेशमा कसरी लाने र स्थानीय तहले स्थानीय तहको आफ्नो प्रणाली के हो भनेर रिकगनाइज कसरी गर्ने भन्ने मेथडमा हामी काम गर्दैछौँ।
हामी काठमाडौँमा भएको पालिकाहरूमा त यति धेरै क्राइसिसहरू छ भने अरू हामीभन्दा टाढा रहेका पालिकाहरू जुन चाहिँ नगरपालिका गाउँपालिकाहरूमा कति समस्या होला भन्ने लाग्छ हामीलाई बजेट बनाउँदै गर्दा। पब्लिकको माग एकदमै धेरै हुन्छ, उहाँहरूको एक्सपेक्टेसन एकदम हाई हुन्छ, तर नगरपालिकामा हुने बजेट चाहिँ सर्टेन मात्रै हुन्छ। त्यसले गर्दा सोचेको त्यो 5-10% काम पनि गर्न सक्ने अवस्था नगरपालिकाहरूको छैन। लोनहरू चाहिँ प्रोभाइड गरेको छ, तर तपाईँहरूको लोनको पर्सेन्टेज कति त? नगरपालिकाले त्यो बियर गर्न सक्ने कि नसक्ने? सुशासनको कुरामा जाँदै गर्दा त आज हाम्रो कार्यकालमा हामीले लिएको लोनहरू भोलि अर्को प्रमुख उपप्रमुख हुँदै गर्दा त उसले बर्डन फिल गर्न सक्छ नि त। तपाईँहरूको ड्युरेबल टाइम जुन चाहिँ 20-25 वर्षको टाइम अवधि राख्नु भएको छ, टाइम अवधि घटाएर लोनको जुन चाहिँ पर्सेन्टेजलाई चाहिँ घटाउने हो कि, जस्तो 7.5% चाहिँ तपाईँहरूले चाहिँ दिइराख्नु भएको छ ब्याज दरमा भन्ने चाहिँ त्यो चाहिँ हाम्रो लागि चाहिँ एकदमै हाई भयो होइन। त्यसलाई चाहिँ घटाएर थोरै हामीले पनि तपाईँहरूसँग चाहिँ टिडिएफ छ है भन्ने अनुभूति चाहिँ नगरपालिकाले गर्ने एउटा आवाज चाहिँ गराउनुपर्छ भन्ने जस्तो लाग्छ।
कार्यक्रममा सहभागी नगरपालिकाका प्रमुख, उपप्रमुखसँग उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नगर विकास कोषको भूमिकालाई प्रभावकारी बनाउने विषयमा अन्तर्क्रिया कार्यक्रम समेत गर्नुभएको थियो। जनप्रतिनिधिहरूले नगर विकास कोषले हाल प्रवाह गर्ने ऋणको ब्याज दर घटाएको अवस्थामा मात्रै ऋण लिन सक्ने अवस्था रहेको धारणा राखेका थिए। जनप्रतिनिधिहरूले राखेको जिज्ञासाको नगर विकास कोषका अध्यक्ष समेत रहनुभएका सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले ब्याज दर घटाउने विषयमा अर्थ मन्त्रालयसँग पहल गर्ने विश्वास दिलाउनुभयो।
अब नयाँ नगरपालिकाहरूमा पक्कै पनि स्रोतको अभाव छ, आन्तरिक स्रोतको अभाव छ, मेयर साहबले भनेको कुरो ठिक हो। तर यस्तो यो लगानी गर्ने ठाउँ खोजेको भन्दा पनि लगानी गर्न योग्य योजना खोजे हो ठाउँभन्दा पनि मेयर साहब होइन। जस्तो मेयर साहबकै पनि हुन्छ, बस पार्क हुनसक्छ नि त, बस पार्क हुनसक्छ होइन, अथवा खानेपानीका सानसाना योजनाहरू हुनसक्छ, अथवा अरू नै यस्ता खालका चाहिँ पूर्वाधारहरू छन् जसले लगानी गर्यो भने त्यसले प्रतिफल छिटो दिन सक्ने अवस्था छ भने, जस्तो मार्केट प्लेस हुनसक्छ, कृषि मार्केट प्लेस हुनसक्छ, हाट बजारहरू हुनसक्छ, व्यवस्थित हाट बजारहरू, त्यस्तोमा चाहिँ लगानी गर्न चाहिँ नगर विकास कोषले लगानी गर्न सक्छ भनेको हो। अब यसमा ब्याजको कुरो उठाउनु भएको छ। ब्याजको कुरो वास्तवमा एकदम अब म नगर विकास कोषको अध्यक्ष हो, अब मलाई पनि कस्तो लागेको छ भने राज्यले ऋणको रूपमा लगानी गर्ने चिजमा, राज्यले लगानी गरेको चिजमा चाहिँ ब्याज दर कम भइदियो भने चाहिँ बेटर हुन्छ। किनभने राज्यले अनुदानमा लगानी गर्नुपर्ने चिजमा यहाँहरूले ऋण लिएर चाहिँ ऋण तिर्छु र पूर्वाधार पनि बनाउँछु भन्नुभएको छ मेयर साहबहरूले। यसमा चाहिँ एकचोटि हामी अर्थ मन्त्रालयसँग पनि छलफल गरेर हेरौँ अब यसलाई कसरी चाहिँ लान सकिन्छ, घटाउन सक्ने अवस्था भयो भने चाहिँ हामी यसमा चाहिँ एकदम पोजिटिभै रूपमा लिनुपर्छ।
जनप्रतिनिधिहरूले उठाएको प्रश्नको उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नगरपालिकाभित्र पूर्वाधार निर्माणमा कोषले विगतदेखि नै सहयोग गर्दै आएको बताउँदै आवश्यकता अनुसार कोषको भूमिकालाई पनि परिमार्जन गरेर अघि बढ्ने बताउनुभयो।
पूर्वाधारका विकासहरू पनि छनौट गर्दाखेरि यो चाहिँ अहिले हामीहरूले चाहिँ सोच्नुपर्ने भन्ने कुरा के हो भन्दाखेरि इच्छा गरे अनुसार त धेरै कुरा गर्न चाहिँ सबैलाई चाहिँ चाहना हुन्छ, तर व्यवहारिक हुनु पर्यो। हाम्रो चाहिँ स्रोतको चाहिँ अब कतिको छ के त्यसमा चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्छ स्रोत साधनको, र अहिलेको चाहिँ परिवेशमा चाहिँ हामीले चाहिँ कतिसम्म जाँदाखेरि हुन्छ, केमा प्राथमिकता दिँदाखेरि यो चाहिँ हामीसँग भएको लिमिटेड रिसोर्सेसहरू जो छ, सीमित स्रोत साधनबाट हामीले चाहिँ पूर्वाधार विकास गर्दाखेरि या कुनै योजनाहरू चाहिँ कार्यान्वयनमा लग्दाखेरि कम स्रोतबाट चाहिँ बढी से बढी चाहिँ यो चाहिँ नगरवासीहरूलाई फाइदा हुने काममा चाहिँ हामीले चाहिँ लगानी गर्दाखेरि चाहिँ हुन्छ भन्ने कुरामा हामीले चाहिँ त्यसमा चाहिँ ध्यान दिँदाखेरि राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ।
कोषमा हाल 7 अर्ब पुँजी रहेको छ। करिब 13 अर्ब रुपियाँ विभिन्न नगरपालिका तथा खानेपानीको क्षेत्रमा कोषले लगानी गरेको छ। कोषले अझै पुँजी वृद्धि गरेर नगरपालिकाहरूको पूर्वाधार विकासमा लगानी गर्ने नीति लिएको छ। आम्दानीको न्यून स्रोत भएका नगरपालिकाहरूको लागि कोषबाट प्रवाह हुने ऋण लगानी महत्त्वपूर्ण हुने देखिन्छ।